उहाँहरूलाई यहाँ नेपाल ल्याइ पुर्याउनलाई कम्तीमा पनि 8 देखि 10 लाख रुपियाँ खर्च भयो। अहिले हामी सङ्गठन विस्तारमा छौँ र हामीले 23 गते झापामा ठुलो कार्यक्रम राखेका छौँ र हामी हाम्रै बुवा आमासँग बसेर काम गरेर नि बुवा आमाको काखमा हामी निदाउन चाहन्छौँ। नबस्नु, अब बस्ने स्थिति नै छैन नि नेपालमा। त्यो कुरामा अहिले डिस्कसमा नजाउँ न। अब को चाहिँ छ भनेको युवा जति बाहिर बुढाबुढी र केटाकेटी छन्। अब 8-10 वर्षमा यी बुढाबुढी र केटाकेटी भएका हुर्केर बाहिर जान्छन्, बुढाबुढी खोलातिर गइसकेपछि त हुने केही छैन। अब ठाडो बोलो भन्ने कुरो आउँछ यहाँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले 21औं शताब्दीमा आएर घाँस बाँस कपास खोल्नु पर्यो। ऊ पनि घाँस बाँस कपासै घर जोगाउन त गएको हो नि भाइ, होइन बाहिर होइन। सरकारलाई रेमिटेन्स प्यारो छ, त्यो रेमिटेन्स जुन बाटो आउँछ त्यही बाटो फर्केर फेरि उतै जान्छ। कुरो बुझ्नुभयो के?
मैले एउटा फेरि सोधिहाल्नु नरिसाउने, जस्तो तपाईँले उहाँलाई लिएर आउनु भयो नि, कति खर्च गरेर नेपालमा लिएर आउनु भयो?
होइन, त्यो खर्च कति भयो त्यो कुरो छोडिदिनु न। यो त्यसमा
होइन, के कस्तो प्रोसेस हुँदो रहेछ त जान्न त अधिकार छ।
प्रोसेस त अब धेरै लामो प्रोसेस हुन्छ। उहाँहरूलाई यहाँ नेपाल ल्याइ पुर्याउनलाई कम्तीमा पनि 8 देखि 10 लाख रुपियाँ खर्च भएको छ। तर त्यसमा मेरो पैसा खर्च भएको छैन, उहाँहरूकै पैसा खर्च भएको छ। कुरा बुझ्नुभयो के? मैले पहल मात्रै गरिदिएको, मैले सहयोग मात्रै गरिदिएको। किनभने मैले के भनेको छु भने पैसा हुने अलिकति हुने खानेले आफै गर्नुहोस्, नहुनेलाई चाहिँ म आफै हालेर ल्याउँछु भनेर नहुनेको म आफै हालेर ल्याउँछु। मैले उहाँको भाइसँग भन्दा पनि त्यही भनेको थियो, हो कि होइन? नौरा गर्नु हुँदैन, मैले यति पैसा हालेर ल्याएँ भनेर म ढाँट्थेँ। कुरो बुझ्नुभयो कि? कुरा त्यो हो। काम गर्न चाहन्छौँ, हाम्रै देशमा हामी रोजगार गर्न चाहन्छौँ, हामी हाम्रै बुवा आमासँग बसेर काम गरेर नि बुवा आमाको काखमा हामी निदाउन चाहन्छौँ। बरु झुप्रै घर किन नहोस्, हामी त्यहाँ बस्न चाहन्छौँ। अर्को कुरो, 21औं शताब्दीमा हामीले आज घाँस बाँस र कपास नेपाल जस्तो देशमा खोज्नु पर्यो। आज 21औं शताब्दीमा चन्द्रमामा मान्छे विश्वले घर बनाउन थाल्यो, मङ्गल ग्रहमा घर बनाउन थाल्यो, तर आज नेपालमा सामन्तीहरूले केही 10-15जना नेताको कारण र 55जना व्यापारीको कारणले गर्दाखेरि आज हामीले हाम्रा युवाहरूलाई गुमाउनु परेको छ। सबैभन्दा ठुलो शक्ति भनेको युवा शक्ति हो। यो युवा शक्तिलाई जबसम्म हामीले यही देशमा रोक्दैनौँ तबसम्म हाम्रो विकास सम्भव छैन। त्यही कुरा हो र यही कुरा जानकारी गराउन चाहन्छु एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि हामी अब अहिले हामी सङ्गठन विस्तारमा छौँ र हामीले 23 गते झापामा ठुलो कार्यक्रम राखेका छौँ र हामीले।